आज चाहिँ हामी पोलराइजेसनको बेसिक्स गर्छौँ। केही बेसिक गरिसकेपछि हामी त्यसको फर्दर अगाडि बढ्छौँ। यसको पोलराइजेसन भन्दा बित्तिकै नर्मल्ली पोलराइजेसन बुझ्नको लागि हामीले के कुरा चाहिँ थाहा पाउनुपर्छ भने लाइट चाहिँ ट्रान्सभर्स वेभ हो कि लङ्गिच्युडनल वेभ हो भन्ने कुरा बुझ्नु जरुरी हुन्छ है। त्योभन्दा अगाडि के थियो भने हाइजनले के स्टेट गरेको थियो भने लाइट भनेको मेकानिकल वेभ हो र अर्को के पनि भनेको थियो भने अ लङ्गिच्युडनल वेभ पनि भनेको थिए। अब यो मेकानिकल वेभ भन्नुको अर्थ के बुझिन्छ भने लाइट ट्राभल गर्नको लागि चाहिँ मिडियम चाहिँ जरुरी हुन्छ भन्ने बुझिन्छ यदि मेकानिकल वेभ हो भने चाहिँ। सो लेटर अन के थाहा भयो भने लाइट ट्राभल हुनको लागि चाहिँ मिडियम चाहिँदैन भन्ने पनि बुझिएको थियो हो। तर हाइजनले के भनेको थियो भने पछि अब यो लाइट मिडियम चाहिन्छ भने लाइटको लागि त अभियसली पनि तिम्रो के भन्यो भन्दाखेरि मेकानिकल वेभ हो भने त तिम्रो मिडियम पनि चाहिन्छ भन्ने कुरा क्लियर छ हो। उनले चाहिँ के भनेको थियो भने होल युनिभर्स चाहिँ अरू मिडियम बाहेक हो, युनिभर्सको अरू स्पेसमा चाहिँ फ्री स्पेसमा चाहिँ सबै कुरा इथरले भरिएको छ भनेको लाइक उनले के भन्न खोजे भन्दाखेरि मिडियम छ, एज अ मिडियम चाहिँ इथरले काम गरिरहेको छ भन्ने कुरा बुझिएको थियो। सो पछि चाहिँ त्यो कुरा फेल भयो, फेल देखियो त्यो कुरा चाहिँ। र अर्को कुरा के पनि बुझेको थियो भने लाइट चाहिँ लङ्गिच्युडनल वेभ हो भनेर भनेको थियो। अब लङ्गिच्युडनल वेभ भन्नुको अर्थ के बुझिन्छ भने लङ्गिच्युडनल वेभ हो भने चाहिँ जस्तो साउन्ड वेभमा डिफ्र्याक्सन पोसिबल भयो हो, इन्टरफेरेन्स पोसिबल भयो। त्यसै गरी किनकि साउन्ड वेभ भनेको चाहिँ लङ्गिच्युडनल वेभ हो र यदि लङ्गिच्युडनल वेभ हो भने चाहिँ पोलराइजेसन पोसिबल हुँदैन हो कि होइन। अब साउन्डको केसमा हेर्ने हो भने साउन्डमा पोलराइजेसन हुँदैन किनकि साउन्ड चाहिँ लङ्गिच्युडनल वेभ हो। सो उनको थ्योरीलाई आधारमा मानेर गर्ने हो भने चाहिँ जस्तो इन्टरफेरेन्स डिफ्र्याक्सन चाहिँ हाइजन्सकै प्रिन्सिपलमा स्टेट भएर अगाडि बढाएको थियो, त्यो चाहिँ पोसिबल देखियो। सो यदि पोलराइजेसनलाई हेर्ने हो भने चाहिँ हाइजनको स्टेटमेन्टमा आधार भएर जाने हो भने चाहिँ त्यो पोसिबल देखिँदैन। सो पछि त्यो कुरालाई मोडिफाई के गर्यो भन्दाखेरि पछि के डिस्कभर भयो भन्दाखेरि लाइट चाहिँ मेकानिकल वेभ होइन रहेछ हो कि होइन। मैले अघि भने मेकानिकल वेभको लागि चाहिँ मिडियम चाहिन्छ। सो होल स्पेसमा चाहिँ बाँकी स्पेसमा युनिभर्समै अथवा तिम्रो स्पेसमा चाहिँ के थियो भनेर भनेको थियो भन्दाखेरि इथर थियो भनेर चाहिँ हाइजेन्सले भनेको थिए। अब त्यो भनेको लाइटको लागि मिडियम चाहिन्छ भन्ने कुराको डिफाइन उनले आफैले के गरे भन्दाखेरि इथरबाट ट्राभल हुन्छ भन्ने कुरा गरेको थिए हो कि होइन। सो त्यही कुरा फेल भएको छ। र यदि लाइट इलेक्ट्रोम्याग्नेटिक वेभ हो भने, इलेक्ट्रोम्याग्नेटिक वेभ भने लाइटको लागि चाहिँ के चाहिएन त, मिडियम चाहिएन। सो के रहेछ त, नन मेकानिकल रहेछ भन्न सकियो त्योबाट। र अर्को कुरा के पनि बुझ्यो भन्दाखेरि यो कुरा ठ्याक्कै रङ देखियो, अर्को कुरा यो कुरा राइट देखियो हो। अर्को चाहिँ उनले लङ्गिच्युडनल वेभ पनि भनेको थिए र इनफ्याक्ट त्यो होइन रहेछ, लाइट चाहिँ इलेक्ट्रोम्याग्नेटिक भन्दा बित्तिकै लाइट चाहिँ के रहेछ त, ट्रान्सभर्स वेभ रहेछ। र अब लङ्गिच्युडनल वेभ र ट्रान्सभर्स वेभको भाइब्रेसनलाई हेर्ने हो भने पहिला त्यसलाई बुझौँ। जस्तो लङ्गिच्युडनल वेभको भाइब्रेसन भनेको चाहिँ जस्तो म बोलिरहँदाखेरि साउन्ड वेभ चाहिँ लङ्गिच्युडनल हो, हो कि होइन। त्यसमा पार्टिकलको भाइब्रेसन भनेको कस्तो देखिन्छ भन्दाखेरि यदि हाम्रो पार्टिकलको वेभको डिरेक्सन चाहिँ ओसिलेसनको डिरेक्सन यतातिर हो भने पार्टिकलको भाइब्रेसन पनि के हुन्छ त, यही डिरेक्सनमा भाइब्रेसन भइरहेको हुन्छ। भनेको ओसिलेसनसँग यसको डिरेक्सन, ओसिलेसनको डिरेक्सनसँग पार्टिकलको भाइब्रेसन पनि के भइरहेको छ भने एउटै डिरेक्सनमा छ, भनेको प्यारलल छ हो। ट्रान्सभर्स वेभको केसमा त्यो हुँदैन। ट्रान्सभर्स वेभको केसमा चाहिँ पार्टिकलको भाइब्रेसन चाहिँ डिरेक्सनसँग चाहिँ के हुन्छ भन्दाखेरि पर्पेन्डिकुलर हुन्छ। यहाँनिर क्लियरली देखिन्छ। जस्तो यो यहाँनिरको पार्टिकल भाइब्रेट भएर कहाँ गयो त, यो पोजिसनमा पुग्यो। सो यो ओसिलेसनको डिरेक्सन कतातिर छ त, भाइब्रेसनको डिरेक्सन भनेको यो डिरेक्सनमा छ, भनेको वेभको प्रोपागेसनको डिरेक्सन भनौँ, अझ बेस्ट त्यो हुन्छ। वेभको प्रोपागेसनको डिरेक्सन चाहिँ के छ, यो डिरेक्सनमा छ। यहाँ चाहिँ के थियो, यो यसको पनि फरवर्डै यो लिइरहेको थियौँ। तर पार्टिकलको डिस्प्लेसमेन्ट के छ त, यो डिरेक्सनमा छ पार्टिकलको। सो वेभको प्रोपागेसनको डिरेक्सन र पार्टिकलको डिस्प्लेसमेन्टको डिरेक्सन चाहिँ ट्रान्सभर्स वेभमा चाहिँ पर्पेन्डिकुलर देखियो, यो केसमा चाहिँ के देखियो त, प्यारललै देखियो। सो यो केसमा चाहिँ पोलराइजेसन पोसिबल हुँदैन। सो यसपछि हामी अगाडि के बढ्छौँ भन्दाखेरि लाइट भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो भन्दा बित्तिकै त्यसमा इलेक्ट्रिक फिल्ड पनि छ, म्याग्नेटिक फिल्ड पनि छ। सो यसलाई हामीले के भनेको छौँ भने जेनरली इलेक्ट्रिक फिल्ड पनि छ, म्याग्नेटिक फिल्ड पनि छ भन्नुको अर्थ के देखियो भन्दाखेरि मानौँ यहाँनिर मैले के गरेँ भने यो चाहिँ प्रोपागेसनको डिरेक्सनलाई मैले एक्स माने हो, प्रोपागेसनको डिरेक्सनलाई मैले एक्स माने, यो डिरेक्सनमा लाइट चाहिँ प्रोपागेट भइरहेको छ र भाइब्रेसन चाहिँ के छ त, इलेक्ट्रिक फिल्ड चाहिँ मानौँ यसलाई मैले वाइ भने, यो जेड भने हो। इलेक्ट्रिक फिल्डको चाहिँ के देखिन्छ भन्दाखेरि भाइब्रेसन के छ त, योसँग पर्पेन्डिकुलर हुनु पर्यो, तिनटै एक्स वाइ जेड चाहिँ म्युचुअली पर्पेन्डिकुलर हुनु पर्यो। त्यो भनेको प्रोपागेसन को डिरेक्सन, वेभको प्रोपागेसनको डिरेक्सन र इलेक्ट्रिक फिल्डको भाइब्रेसनको इलेक्ट्रिक फिल्डको भाइब्रेसन प्लस म्याग्नेटिक फिल्डको भाइब्रेसन, यी सबै तिनवटै चाहिँ एकअर्कामा म्युचुअली पर्पेन्डिकुलर हुनु पर्यो। सो यसले चाहिँ हाम्रो म्युचुअली पर्पेन्डिकुलर छ भन्ने कुरा देखाउँछ। सो यहाँनिर हेरौँ, पार्टिकलको डिस्प्लेसमेन्ट अथवा इलेक्ट्रिक फिल्डको भाइब्रेसन चाहिँ के छ त? यो चाहिँ पर्पेन्डिकुलर टु the योसँग, यो हाम्रो प्रोपागेसनको डिरेक्सनसँग पर्पेन्डिकुलर छ, तर डिरेक्सन के हुनु पर्यो त? यही डिरेक्सनमा जानु पर्यो। सो यो डिरेक्सनमा गइरहेको छ। यो रफ इक्जाम्पल बनाएको मैले। अर्को जेट बनाइरहेको छु भने यसको लागि के हुनु पर्यो त? योसँग पर्पेन्डिकुलर, स्टिल प्रोपागेसनसँग पर्पेन्डिकुलरै हुनु पर्यो। सो प्रोपागेसनको डिरेक्सन भनेको कता हुनु पर्यो त? यो डिरेक्सनमा हुनु पर्यो। सो यसमा के देखिन्छ भने यो माथिको मैले इलेक्ट्रिक फिल्ड भने तलको चाहिँ के छ? म्याग्नेटिक फिल्ड छ। सो यो कुरा अहिले हामीले बुझिहाल्यौँ। सो पोलराइजेसनमा सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने अनपोलराइज लाइट भनेको के हो त्यो बुझ्नु जरुरी हुन्छ। अनपोलराइज लाइट भनेको चाहिँ नर्मली यहाँनिर एस भनेर लाइटको सोर्सलाई चाहिँ हामीले डिनोट गरिरहेको छौँ। सो लाइटको भाइब्रेसन भनेको चाहिँ के हुन्छ भने एभ्री डिरेक्सनमा लाइट चाहिँ भाइब्रेट भइरहेको हुन्छ, एभ्री डिरेक्सनमा। यहाँ मात्रै होइन, यो डिरेक्सनमा पनि भाइब्रेट भइरहेको हुन्छ, यो डिरेक्सनमा पनि भाइब्रेट हुन्छ, माथि पनि भाइब्रेट, एभ्री डिरेक्सनमा। यहाँ इन्फाइनाइट नम्बर, इन्फाइनाइट डिरेक्सनमा चाहिँ तिम्रो के हुने भयो त? भाइब्रेसन हुने भयो हो। यो भनेको अनपोलराइज लाइट भयो। मैले यहाँनिर भने जस्तो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड हुन्छ भनेर मैले भनिसकेँ, त्यो दुईटा एकअर्कामा पर्पेन्डिकुलर पनि छ भनेर भनिसकेँ। सो यो भाइब्रेसनमा इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड पनि छ। सो यो कुरालाई हामीले नर्मली डिनोट गर्दाखेरि कसरी डिनोट गर्छौँ भने अनपोलराइज्ड, नेचुरल लाइट भनेको चाहिँ अनपोलराइज्ड लाइट पनि हो। यसलाई हामीले डिनोट गर्दाखेरि सिम्बोलिकली हामीले के गर्यौँ त? यो एरोले, यी सबै एरोहरूले चाहिँ तिम्रो डिरेक्सन जनाइरहेको छ। एकदम बेसिक वेबाट हेर्दाखेरि यो चाहिँ अनपोलराइज्ड भयो। र अर्को चाहिँ पोलराइज्ड गर्नु भनेको चाहिँ अरू नर्मल्ली हेर्ने भने अरू एभ्री डिरेक्सनमा भएको भाइब्रेसनलाई हामी कन्फाइन्ड गर्छौँ अथवा क्यान्सल आउट गर्छौँ हो। जस्तो यहाँनिर के छ, यो डिरेक्सनमा पनि भाइब्रेसन छ, यो डिरेक्सनमा भाइब्रेसन छ, यो छ, यो छ, सबै डिरेक्सनहरूलाई हामीले के गर्यौँ? कन्फाइन्ड गरेर त्यो भाइब्रेसनलाई एउटा मात्रै डिरेक्सनमा भाइब्रेट गराउँछौँ भने त्यो चाहिँ के भयो भन्दाखेरि पोलराइज्ड लाइट भयो हो। अब यसलाई हामीले सिम्बोलिकली के भन्छौँ भने अब यो अर्को सिम्बल पनि हामीले के दिन सक्छौँ भने सबै डिरेक्सनहरू देखाउनु भन्दा सो एकदम बेसिक वेबाट यसमा यो किसिमको यो पनि एउटा सिम्बल भयो। यसलाई हामीले बेसिकली यो सिम्बलबाट नगरेर हामी के गर्न सक्छौँ भने लाइटमा के हुन्छ त? इलेक्ट्रिक फिल्ड पनि छ, म्याग्नेटिक फिल्ड पनि छ। भाइब्रेसन यसमा हेर्ने भने मैले अघि लिएको इक्जाम्पलमा वेभको प्रोपागेसन भनेको चाहिँ यो डिरेक्सनमा छ हो, इलेक्ट्रिक फिल्डको भाइब्रेसन चाहिँ एक्समा छ र म्याग्नेटिक फिल्डको भाइब्रेसन भनेको चाहिँ वाइमा छ, प्रोपागेसन जेडमा छ हो। अब भनेको यसमा इलेक्ट्रिक फिल्ड पनि छ, म्याग्नेटिक फिल्ड पनि छ, दुइटै छ, दुइटै छ। सो दुइटै कुरालाई हामीले भनेको एभ्री डिरेक्सन देखाइराख्नु भन्दा पनि अब दुइटै डिरेक्सनमा भएको भाइब्रेसनलाई कन्फाइन्ड गरेर एउटै डिरेक्सनमा मात्रै भाइब्रेसन गराउँछौँ भने त्यो पोलराइजेसन हो। सो यो पनि अलिकति भेग जस्तो देखियो यो सिम्बल पनि। सो हामीले यो सिम्बललाई चाहिँ अनपोलराइज लाइटको सिम्बललाई अर्को कुन वेबाट रिप्रेजेन्ट गर्न सक्छौँ भने अर्को चाहिँ यसरी पनि रिप्रेजेन्ट गर्न सक्छौँ, यसरी पनि रिप्रेजेन्ट गर्न सक्छौँ। सो यसमा चाहिँ के छ भने पर्पेन्डिकुलर एउटा डट छ, अर्को चाहिँ यहाँ एरो देखाइरहेको छौँ। यसमा पर्पेन्डिकुलर कम्पोनेन्ट पनि छ, तिम्रो प्यारल कम्पोनेन्ट पनि छ, दुइटै कम्पोनेन्ट छ। यो पर्पेन्डिकुलर र प्यारल कम्पोनेन्ट के हो हामीले अहिले बुझ्छौँ। जे होस्, यसमा इलेक्ट्रिक फिल्डको पार्ट पनि हामीले इन्क्लुड गरेका छौँ, यसमा म्याग्नेटिक फिल्डको पार्ट पनि इन्क्लुड गरेका छौँ। यसमा दुईटा डिरेक्सनको भाइब्रेसन चाहिँ हामीले इन्क्लुड गरिरहेको छौँ। भनेपछि यसलाई पनि हामीले के भन्न सक्यौँ भने अनपोलराइज लाइट भन्न सक्यौँ सिम्बोलिकली है। सो यो भनेको अनपोलराइज लाइटलाई चाहिँ सिम्बोलिकली हामीले डिनोट गरेका छौँ। र अर्को यहाँनिर यो एरो भनेको चाहिँ यो एरो जुन छ यो एरोले चाहिँ के देखाउँछ भने लाइट चाहिँ parallel to the vibration of the light parallel to the के हुने भयो त भन्दाखेरि प्लेनसँग प्यारलल भएकोलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसरी डिनोट गरिरहेको छौँ। अब यो प्यारलल भन्नाले मैले यो ल्यापटपको स्क्रिन अथवा तिमीले मोबाइलबाट हेरिरहेको छौ भने मोबाइलको स्क्रिन, त्यसलाई चाहिँ हामीले प्लेन अफ भाइब्रेसन ल्याउँ हो। त्यसकै माथि, त्यसको अलिकति माथि ल्याएर तिमीले के गर भने पेनलाई चाहिँ स्क्रिनसँग प्यारलली एलाइन गरेर राख त, प्यारलली एलाइन गरेर राख र त्यो प्लेनलाई चाहिँ प्यारलली तलमाथि चाहिँ सारिराख। त्यो भनेको भाइब्रेसन के भयो त तिम्रो यही प्लेनसँग तलमाथि मैले सारेँ भने के हुने भयो त यो प्लेनसँग चाहिँ तिम्रो के देखियो भन्दाखेरि प्यारलल देखियो। भनेको यो चाहिँ प्यारलल टु the plain भनेर यहाँनिर देखिएको छ। अथवा के हुने भयो भन्दाखेरि अथवा यसमा के देखिन्छ भने यसमा पर्पेन्डिकुलर छैन, यसमा प्यारल कम्पोनेन्ट मात्रै छ। हामीले किनकि यसलाई हामीले के भन्यो भने प्यारलल टु the plain भनेको छौँ। यो भनेको पोलराइज लाइट चाहिँ यसलाई हामीले पोलराइज लाइट भन्न सक्यौँ किनकि यसमा दुइटै कम्पोनेन्ट छैन, एउटै डिरेक्सन मात्रै देखाइरहेको छ। सो यसलाई अझ हामीले के भन्न सक्छौँ भने polarise light having vibration parallel to the plane of the paper.
पोलराइज लाइट छ यो चाहिँ के भयो त, अघि मैले भने नि यो प्लेन अफ the paper छ भने अथवा प्लेन अफ the मैले स्क्रिन लिइरहेको छु भने योसँग चाहिँ के छ, प्यारलल छ। अब यसलाई हामीले यो चाहिँ प्यारलको लागि भयो। अर्को चाहिँ पोलराइज लाइटलाई हामीले कसरी पनि सिम्बोलिकली देखाउन सक्यौँ भने यो चाहिँ polarise light perpendicular to the plane of the paper अथवा plane of the laptop screen जे भन्दा पनि भयो, फरक परेन त्यो कुरा चाहिँ। जस्तो यो पर्पेन्डिकुलरको लागि हामीले डिनोट गर्नको लागि के गर्छौँ भने यहाँनिर स्क्रिन छ, ल्यापटपको होला मोबाइलको स्क्रिन होला हो, त्यसमा के गर भने एउटा पेनलाई चाहिँ पर्पेन्डिकुलरली एलाइन हुने गरी त्यो स्क्रिनमाथि राखेर हेर त, स्क्रिनमाथि राखेर हेर, राख्दाखेरि के हुन्छ त, त्यो पेन चाहिँ त्यो प्लेनसँग चाहिँ पर्पेन्डिकुलर हुन्छ भनेको। त्यसै गरी त्यसलाई चाहिँ हामीले के गर्छौँ भने यहाँनिर यो पेनलाई ठ्याक्कै डायग्रामेटिकली देखाउन गाह्रो भयो। सो यो चाहिँ पर्पेन्डिकुलर हुनु पर्यो, पर्पेन्डिकुलरली। सो यो पेनलाई चाहिँ तलमाथि सार्दै हेर्न सक्छौँ, त्यो पेनलाई चाहिँ स्क्रिनतिर तलमाथि गर्न सक्छौँ। त्यो भनेको चाहिँ polarise light perpendicular to the plane of the paper भयो। सो यो सिम्बोलिकल्ली हामीले देखाउने भनेको प्यारलल कम्पोनेन्ट छ भने यसरी देखाउँछौँ, पर्पेन्डिकुलर कम्पोनेन्ट छ भने चाहिँ यसरी देखाउँछौँ। यो कुरा क्लियरै छ है। यसपछि चाहिँ अब पोलराइजेसनको लागि चाहिँ अब यहाँनिर हेरौँ, in nature light millions of transverse vibration. मैले अघि भने नि ट्रान्सभर्स भाइब्रेसनको केसमा मात्रै पोलराइजेसन पोसिबल छ। सो लाइट भनेको पनि के हो त, त्यसमा इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड हुन्छ र इलेक्ट्रिक र म्याग्नेटिक फिल्डको भाइब्रेसन भनेको ट्रान्सभर्सै हुन्छ हो। So transverse vibration occurs in all the direction perpendicular to the direction of propagation. मैले अघि भने यो लाइनले भन्न खोजेको कुरा बुझ्न जरुरी हुन्छ। यसमा के हुन्छ त, यहाँ यतातिर हामीले डिरेक्सन अफ प्रोपागेसन भनेको चाहिँ यो लिएको छौँ भने, भनेको एक्स एक्सिसमा लिएको छौँ भने वाइमा चाहिँ के गर्न सक्यौँ, इलेक्ट्रिक फिल्ड लिइरहेको छौँ, यसमा चाहिँ इलेक्ट्रिक फिल्ड लिइरहेको छौँ भने जेडमा हामीले के गर्यौँ त, म्याग्नेटिक फिल्ड लियौँ, म्याग्नेटिक फिल्ड लियौँ। सो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड यहाँ के भनेको छ, मिलियन्स अफ ट्रान्सभर्स भाइब्रेसन, यसको पनि ट्रान्सभर्स भाइब्रेसन हुन सक्यो, इलेक्ट्रिक फिल्डको पनि, म्याग्नेटिक फिल्डको पनि ट्रान्सभर्स भाइब्रेसन हुन सक्यो। ती भनेको एभ्री डिरेक्सनमा छन्, इन अल डिरेक्सन छ। यहाँ हामीले देखाइरहेको छौँ अल डिरेक्सनमा छन्, हो कि होइन? सो यहाँ हामीले हेर्दाखेरि चाहिँ एउटा मात्रै डिरेक्सनको चाहिँ एउटा मात्रै प्रोपागेसनको डिरेक्सनमा हेरिरहेको छौँ, एउटा मात्रै प्रोपागेसनको डिरेक्सनमा हेर्ने हो भने चाहिँ एउटामा चाहिँ के छ, इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड छ। सो त्यो के हुने भयो त, त्यो प्रोपागेसनको डिरेक्सनमै हुन्छ। फेरि हामीले यो डिरेक्सनको प्रोपागेसनमा लिइरहेको छौँ भने पार्टिकलको डिस्प्लेसमेन्ट यसरी भइरहेको छ भने पनि यो फर्दर कता जानु पर्यो त, वेभ चाहिँ फर्दर एक्सतिरै जानु पर्यो। यसमा पनि के हुनु पर्यो, म्याग्नेटिक फिल्ड पनि एक्सतिरै जानु पर्यो। यो कुरालाई भन्न खोजेको हो। सो हामीले लिने कम्पोनेन्ट भनेको चाहिँ के हुने भयो त भन्दाखेरि दुईवटा मात्रै लिइरहेको छौँ, प्यारलल र पर्पेन्डिकुलरको एउटै डिरेक्सनमा मात्रै कन्फाइन भएकोलाई लिइरहेको छौँ। यसमा पनि हामीले के गर्छौँ त, एउटा प्यारलल कम्पोनेन्ट अथवा पर्पेन्डिकुलर कम्पोनेन्ट जुन चाहिँ इलेक्ट्रिक फिल्ड छ त्यसलाई मात्रै हामीले रिजल्टमा पाउनु पर्ने हुन्छ। अर्को चाहिँ म्याग्नेटिक फिल्डको कम्पोनेन्टलाई हामीले के गर्छौँ त, कन्फाइन्ड गरिदिन्छौँ अथवा रेस्ट्रिक्ट गर्छौँ भाइब्रेसनबाट चाहिँ हो। सो यो अघि भनेकै कुराहरू छ। Light waves are electromagnetic waves with electric and magnetic field oscillating at right angle to each other and also to the direction of propagation, अघि भनेकै कुरा छ। Therefore the light waves can be polarized. So यहाँनिर हामीले टर्मलाइन क्रिस्टल लिएको छौँ, यो पोलराइजर भयो। योभन्दा अगाडि हामीले के राख्छौँ त, अर्को चाहिँ हामीले एनालाइजर भनेका छौँ। योभन्दा अगाडि हामीले अप्टिक एक्सिसको कुराहरू पछि गर्छौँ हामीले। योभन्दा अगाडि हामीले टर्मलाइन, यो चाहिँ के भयो, टर्मलाइन क्रिस्टल हामीले अथवा पोलराइजरभन्दा अगाडि हामीले के राखेका छौँ भने अनपोलराइज लाइट राखेको छौँ, अथवा यो चाहिँ के भयो, नेचुरल लाइट राखेको छौँ। अब के हुने भयो त, यो टर्मलाइन क्रिस्टलको थ्रुबाट हामीले पास गराउँदाखेरि अब के हुने भयो त, यसको चाहिँ जुन पर्पेन्डिकुलर कम्पोनेन्ट छ त्यो पर्पेन्डिकुलर कम्पोनेन्ट चाहिँ के भयो त, यो पोलराइजरबाट पठाउँदाखेरि चाहिँ रेस्ट्रिक्ट भयो र बाहिर आउँदाखेरि के भयो त, यो यसको चाहिँ प्यारलल कम्पोनेन्ट मात्रै बाहिर आइरहेको छ हो। अब के हुने भयो त, एउटै डिरेक्सनको भाइब्रेसन मात्रै बाहिर आइरहेको छ। यहाँ दुईवटा डिरेक्सन थिए, पर्पेन्डिकुलर डिरेक्सन पनि थियो अथवा प्लेनसँग चाहिँ पर्पेन्डिकुलरली भाइब्रेट भएको डिरेक्सन पनि थियो। अर्को चाहिँ के थियो भन्दाखेरि तिम्रो प्लेनसँग चाहिँ प्यारलली भाइब्रेट भएको पनि कम्पोनेन्ट थियो, हो कि होइन? पर्पेन्डिकुलर भाइब्रेसनलाई चाहिँ हामीले के गर्यौँ भनेको प्लेनसँग पर्पेन्डिकुलरली भाइब्रेट भएको चाहिँ कम्पोनेन्टलाई चाहिँ योबाट चाहिँ रेस्ट्रिक्ट गर्यौँ, यहाँबाट चाहिँ पास हुन दिएन, हो कि होइन? सो यहाँबाट पास हुँदाखेरि के भयो त, प्यारलल कम्पोनेन्ट मात्रै आयो, भनेको एउटा डिरेक्सनको भाइब्रेसन मात्रै आयो, दुईटै डिरेक्सनमा भाइब्रेट भएको कम्पोनेन्ट आएन नि त। सो यो लाइट चाहिँ के भयो त भन्दाखेरि पोलराइज्ड लाइट भयो हो। यो पोलराइजरले चाहिँ के गर्ने भयो भन्दाखेरि यसलाई पोलराइज गर्ने काम गर्यो। अब एनालाइजरको काम चाहिँ के हुन्छ भन्दाखेरि नर्मल्ली यसमा इन्टेन्सिटी पोलराइज गर्नुभन्दा पहिलाको इन्टेन्सिटी मानौ आई थियो भने अब के हुन्छ त, पोलराइज हुँदा बित्तिकै दुईटा भाइब्रेसन मध्ये एउटा भाइब्रेसन हामीले कन्फाइन्ड गरेका छौँ, एउटा भाइब्रेसन मात्रै यहाँबाट इन्सिडेन्ट हुन दिएको छौँ, अथवा यहाँबाट चाहिँ बाहिर निस्किँदाखेरि एउटा मात्रै कम्पोनेन्ट बाहिर निस्किरहेको छ भने पक्कै पनि यसको चाहिँ के हुन्छ त, इन्टेन्सिटी घटेर जान्छ, हो कि होइन? सो एनालाइजरको काम चाहिँ के छ भन्दाखेरि यो लाइट पोलराइज भइसकेको छ कि छैन त्यो कुरालाई चाहिँ चेक गर्ने काम पनि गर्ने भयो एक तरिकाले भन्ने हो भने चाहिँ हो। अथवा चाहिँ हामीले के गर्न सक्छौँ भने यो यहाँबाट चाहिँ आइसकेको पोलराइज लाइटलाई चाहिँ यसको इन्टेन्सिटीलाई हामीले एनालाइजरको थ्रुबाट चाहिँ भ्यारी गर्न सक्छौँ। इन्टेन्सिटी अझ घटाउने बढाउने काम गर्न सक्छौँ। नर्मली भन्यो भने I not छ, सो यसको इन्टेन्सिटी घटाउने काम गर्न सक्छौँ। त्यो भनेको हामी मालस लमा चाहिँ यही कुरालाई कन्टिन्यू हुन्छ हो। सो नर्मली अहिले यहाँनिर हेर्ने हो भने पोलराइजर र एनालाइजर हेर्ने हो भने चाहिँ दुइटै के छ त एकअर्कासँग प्यारलली अलाइन भएको छ। त्यो भएको कारणले गर्दाखेरि यहाँबाट जति इन्सिडेन्ट भएको छ यहाँबाट ट्रान्समिट हुँदा पनि के हुने भयो त त्यति नै तिम्रो के हुने भयो त इन्सिडेन्ट हुने भयो, किनकि यो बिचको एङ्गल चाहिँ जेरो छ। र मैले यसलाई अलिकति टिल्ट गर्दा बित्तिकै के देखिन्छ भने यहाँबाट तिम्रो इन्सिडेन्ट ट्रान्समिट हुने भनौँ न एनालाइजरबाट ट्रान्समिट हुने लाइटको इन्टेन्सिटीमा के हुन्छ त भ्यारी हुन्छ पक्कै पनि हो। सो बेसिकली त्यो कुराहरू हामी फर्दर मालस लमा चाहिँ डिस्कस गर्छौँ। यो चाहिँ पोलराइजेसनको केही बेसिक कुराहरू चाहिँ यति नै थियो।